मङ्सिर 21 गते हुने निर्वाचनलाई लक्षित गरेर सोमबार मध्यरातिदेखि मौन अवधि सुरु हुने भएको हो। मौन अवधिमा निर्वाचन नसकिएसम्म राजनैतिक दल, उम्मेद्वार, नेता, कार्यकर्ता, नागरिक समाज, मतदाता तथा सञ्चार माध्यमले चुनावी प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ।
वास्तवमा निर्वाचनको 48 घण्टा अवधि मौन अवधि सुरु हुन्छ। मौन अवधि भनेको मतदाताहरूलाई विभिन्न राजनीतिक दल, स्वतन्त्र उम्मेदवारहरूले प्रस्तुत गर्नुभएका विकासका कार्यक्रमहरू, राष्ट्रिय नीतिहरू, लक्ष्यहरूको बारेमा सोच विचार गरेर कसलाई मत दिने भनेर टुङ्गोमा पुग्नको लागि मतदाताहरूलाई विश्लेषण गर्न एकान्त समय उपलब्ध गराइएको अवस्था हो।
मौन अवधिमा एसएमएस, फेसबुक, ट्विटर, भाइबर जस्ता सामाजिक सञ्जाल मार्फत पनि भोट माग्न र चुनावको प्रचार प्रसार गर्न पाइने छैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका चुनाव प्रचार प्रसारका सामग्री हटाउनु पर्नेछ।
मतदान केन्द्रको 300 मिटर वरिपरि कुनै राजनीतिक दलका प्रचार पोस्टर छन् भने तिनलाई पनि हटाउनु पर्दछ र सञ्चार माध्यमहरूले पनि उम्मेदवार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन र प्रसारण गर्नु हुँदैन। यो एउटा मौन अवधिको समयको सबैले परिपालना गर्नुपर्दछ र मतदातालाई स्वतन्त्र ढङ्गले विश्लेषण गरेर मतदान गर्ने वातावरण सिर्जना गर्न सघाउ पुर्याउनु पर्दछ।
दोस्रो चरण अन्तर्गत 45 जिल्लामा हुने निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा 1663 तथा प्रदेश सभामा 2819 उम्मेद्वार चुनावी मैदानमा छन्। यस चरणमा प्रतिनिधि सभाका लागि 128 र प्रदेश सभाका लागि 256 सांसद चुनिनेछन्। निर्वाचनमा 1 करोड 22 लाख भन्दा बढी मतदाताले भाग लिँदैछन्। यस्तै 15,344 मतदान केन्द्रमा 7 देखि 9 जनाको दरले 1,55,000 कर्मचारी खटाएको आयोगले जनाएको छ।
45 जिल्लाका 1 करोड 22 लाखभन्दा बढी मतदाता हुनुहुन्छ र उहाँहरूले 15,344 मतदान केन्द्रमा गएर मतदान गर्ने हो। यो कामको लागि मतदान केन्द्रमा मात्रै खटिने गरी 1,55,000 भन्दा बढी कर्मचारी खटिनु भएको छ। निर्वाचनका अन्य प्रक्रियाहरूमा पनि थप कर्मचारी त खटिनु भएकै अवस्था छ।
21 गते बिहिबार 7 बजेदेखि 5 बजेसम्म मतदानको समय तोकिएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अघि मौन अवधि रहने कानुनी व्यवस्थाका कारण सोमबार 12 बजेदेखि प्रचार प्रसारमा रोक लगाइएको हो। मौन अवधिमा उम्मेद्वार आफैले वा अरू कसैले पनि प्रचार प्रसार गर्न लगाएको पाइएमा समेत कारवाही हुने आयोगले जनाएको छ। मौन अवधिमा आचार संहिता उल्लङ्घन गरेमा मनोनयन समेत रद्द हुन सक्ने कानुनी प्रावधान रहेको छ। मौन अवधिमा मतदाताले सबै राजनैतिक दल उम्मेद्वारको समीक्षा गरी कसलाई मत दिने भन्ने निर्णय गर्ने समय भएकोले समेत मौन अवधिमा प्रचार प्रसारमा रोक लगाइने गरिएको छ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।